यस्तो झन् बेड पार्टनरै दुइटै होइन, दुवैजना के के
के रे? के थियो रे त्यो?
रुम पार्टनर भन्छ।
सबै पार्टनर अब सँगै नुहाउँथ्यौँ, सँगै ब्रस गर्थ्यौँ, सँगै हिँड्थ्यौँ।
यो होइन फ्यान्टेसी स्टार्ट होला जस्तो सँगै नुहाउँथ्यौँ भन्दाखेरि।
नुहाउँथ्यो के हो त होइन।
जस मनमा जे छ मुखमा पनि त्यही छ कि उसले केही पनि मनभित्र राख्न चाहिँ सक्दैन रहेछ क्या। त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
अनि कहाँ छ शिल्पा पोखरेल भन्दै हामी, म त्यति बेला थियो, अनि रेन्सा दिदीहरू पनि थियो, अनि प्रदीपहरू चाहिँ अर्को होटलमा थियो, हामी माथि यिनीहरूकै ठ्याक्कै माथि थियो होइन।
रेनिसा दिदी
अनि हेऱ्यो, अनि यसले मेकअप सबै गर्दो रहेछ क्या, तर हामी त्यति हाँसेनौँ बोलेनौँ, त्यति बेला अब त्यस्तो इन्भाइरोमेन्ट पनि भएन नि त।
उनीहरू सिँढीबाट उत्रिँदै थियो, म चाहिँ त्यहाँ मेकअप गरिरहेको थिएँ क्या।
त चाहिँ कहाँ उत्रिँदै थिइस्?
ऊ चाहिँ मलाई त्यो याद आयो अहिले।
ए ए उसँग चाहिँ के भइदियो भने लात्ता हानाहान, खुट्टा चढाचढ त्यतिसम्म हुन्छ क्या।
कुटाकुट पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ त्यही हो।
झगडा पर्छ कि पर्दैन यो अहिलेसम्मको बिचमा चाहिँ?
त्यो चिया चिया जहाँ गए पनि चिया खानुपर्ने, म फेरि चिया नखाने मान्छे, मलाई इरिटेसन भयो त्यही त सोध्नु भन।
त्यो त मैले खाएको तँलाई इरिटेसन भएको हो नि त। मलाई
होइन, उहाँलाई
ए तँलाई फेरि यसलाई इरिटेट चाहिँ के भन्छ, त्यो फोनहरू त्यो मन नपर्ने मान्छे फोन आयो भने चाहिँ यसलाई इरिटेट छ।
चाहिँ त्यही चिजले त्यही तँसँग जोडेको, अनि त्योसँग जोडेको मैले।
के हो, मैले के होइन, मलाई अघि एकदम मन पऱ्यो के हुन्छ नि, ए जतिखेर जहाँ पनि चिया खानुपर्ने, आफ्नै इरिटेसनमा एकदम धेरै चिया खान्छ हो।
यसले बुझ्छ।
जापानमा गएर पनि मैले खोजिरहेको थिएँ नि त।
मैले यसले गरेको चिज भन्छ आफू चाहिँ इरिटेट कुनमा हुने भन्ने सोचिरहेको क्या मैले। एउटा चिज मात्रै नराम्रो छ, त्यो चाहिँ पछि भन्छु।
के चाहिँ?
Sabasta Entertainment. Let's talk.
Cat fights in film industry is so common होइन, हामीले सुनिरहेको टर्म हो, दुईजना हिरोइनहरूको झगडा, एकअर्कालाई फेस गर्न चाहँदैनन् एन्ड एभ्रिथिङ। तर आज हामी सबस्त एन्टरटेनमेन्टको लेट्स टकमा यहाँहरूलाई देखाउँदैछौँ समथिङ डिफरेन्ट, मेबी दुईजना बेस्ट फ्रेन्ड इन टाउन भनेर मैले भन्न सक्छु। अनि दुईजनाको गफ अझै पनि चलिरहेको छ, त्यो पनि एकदम साइन ल्याङ्ग्वेजमा भन्नु पर्यो। Shilpa Pokharel and Puja Sharma, welcome to the show.
Thank you.
Thank you.
भन ठिक छ नि होइन, बेस्ट फ्रेन्ड्स भन्नलाई मिल्छ इन the industry अहिलेको टाइममा?
मिल्छ मिल्छ मिल्छ।
एकदमै घनघोर दोस्ती हो नि यो।
जस्तो यस्तो हो कि अब एकअर्कालाई अब यसले फोन गर्दा पनि हामी हुन्छ त्यो कम्फर्टेबल त्यस्तो भित्र पसिसकेको छौँ क्या, त्यो जोनभित्र पसिसकेको छौँ, अनि जे भन्दा पनि पचिसक्यो क्या अब त होइन। अनि त्यस्तो सकिन्छ त्यस्तो भयो।
हरेक कुरा सेयर गर्न सकिन्छ।
यस्तो अब फर्स्टमा चाहिँ होइन, कहिलेदेखि यो यस्तो एकदम फ्रेन्डसिप स्टार्ट भयो?
यही सोफामा तँलाई याद छ, म यहाँबाट सुरु कुद्दै आएँ नि, अनि त्यहाँदेखि यसले हाई रे
अनि यो चाहिँ मास्क लगाएर पूजा हो कि होइन, यो खोल्दैन त मास्क भनिरहेको छु क्या म चाहिँ सम्झना दिँदा होइन। अनि एकछिनपछि अनि खोल्यो,
खोल्यो। तर हामी त्यसपछि बोल्न थाल्यो होइन, त्यो ठिकै बोल्यौँ, तर सुकुटेबाट चाहिँ बेसी बढ्यो,
बोल्न थाल्यो। सुकुटेबाट चाहिँ अलिक बढी नै भयो।
त्यसपछि अनि झन् एकदम जापानमा चाहिँ अझ एक्स्ट्रा
बढ्दै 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 गयो। झन् अब अवार्डको लागि जापानै गयो, त्यहाँ गएपछि त झन् बेड पार्टनरै दुइटै होइन, दुवैजना के के
के रे? के थियो रे त्यो?
रुम पार्टनर भन्छ, रुम पार्टनर हो,
अब बेड पार्टनर, रुम पार्टनर, सबै पार्टनर अब सँगै नुहाउँथ्यौँ, सँगै ब्रस गर्थ्यौँ, सँगै हिँड्थ्यौँ।
यो होइन फ्यान्टेसी स्टार्ट होला जस्तो सँगै नुहाउँथ्यौँ भन्दाखेरि।
नुहाउँथ्यो के हो त होइन।
के भयो त, ऊ पनि केटी म पनि केटी।
ओके ल,
तर कहिले मेरो फोनहरू चाहिँ अलिक सुन्न मन पराउँदैन थियो, अनि टोइलेटभित्र भागिहाल्थ्यो।
कोसँग फोन हुन्थ्यो त्यो?
यतिकै गफ गरेर हुन्थ्यो नि त,
यति लामो गफ गर्छ क्या। ल तिमीहरू गफ गरिरहेको, म चाहिँ टोइलेटमा गएको।
लामो गफ गर्थ्यो। अनि त्यही हो, यता घरबाट फोन आउने नि त, अनि त्यही भएर।
ओके, अब यो फ्रेन्डसिपतिर जान्छु। योभन्दा अगाडिको चाहिँ होइन, म एकदम सुरुमा चाहिँ अब थाहा थियो दुवैजनालाई, ल हिरोइन छ, फिल्महरू छ भन्ने थाहा थियो होइन। फर्स्टमा चाहिँ फर्स्ट इम्प्रेसन के थियो, कस्तो होला पूजा शर्मा जस्तो लागेको थियो शिल्पा तपाईँलाई?
सुरुमा नभेट्दा
त्यो भेट्नु ओर्नु कुरा गर्नुभन्दा अगाडि चाहिँ
बोल्दैन होला, जस्तै अब सँगै सुकुटे बिच जाने भन्ने कुरा भयो नि त होइन। अनि ला बोल्दैन होला, घमण्डी छ जस्तो लाग्छ मलाई त, त्यो थियो क्या मेरो दिमागमा। तर भेटिसकेपछि ओहो, जस मनमा जे छ मुखमा पनि त्यही छ कि उसले केही पनि मनभित्र राख्न चाहिँ सक्दैन रहेछ क्या। त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
फर्स्ट के थियो इम्प्रेसन?
मेरो फर्स्ट इम्प्रेसन चाहिँ हाम्रो प्रेमगीतको सुटिङ भएर हामी अब मुस्ताङमा, अनि उनीहरूको होटल र हाम्रो होटल एउटै।
ए त्यो हो नि त फर्स्ट भेट त साँच्ची ल।
सुन न भन्दैछु, अनि अनि त्यही होइन, अनि ए छवि ओझा, अनि सबै बाहरू त्यहाँ देखेँ नि त मैले। अनि हिरोइन त हेर्न मन लाग्छ नि त हामीलाई पनि, अब किस्मत दुईको सुटिङ होइन। अनि कहाँ छ शिल्पा पोखरेल भन्दै हामी, म त्यति बेला त्यो, अनि रेन्सा दिदीहरू पनि थियो, अनि प्रदीपहरू चाहिँ अर्को होटलमा थियो, हामी माथि यिनीहरूकै ठ्याक्कै माथि थियो होइन।
रेनिसा दिदी।
अनि हेरेँ, अनि यसले मेकअप सबै गर्दो रहेछ क्या, तर हामी त्यति हाँसेनौँ बोलेनौँ, त्यति बेला अब त्यस्तो इन्भाइरोमेन्ट पनि भएन नि त। अनि नबोल्ने खालको छ कि अब भन्ने खालको, म प्यार प्यार बोल्ने भन्ठान्थेँ नि त। अनि हाई हाई मात्रै भयो होला कान्छु, अँ त्यति मात्रै भयो होला, अँ त्यो त्यही नै भइरहेको थियो।
हेलो हाई सक्यो।
अनि जस देखेको फर्स्ट लाइभ चाहिँ त्यही हो, तर त्यति धेरै इन्टरेक्सन चाहिँ भएन। तर हाम्रो मुस्ताङमा भेट भएको, ए कान्छु मुस्ताङमा भेट भएको हाम्रो फर्स्ट,
हेलो हाई मात्रै भयो।
ओके, एकदम खतरा ठाउँमा पो।
काठमाडौँमा भेट भएर रहेछ।
उनीहरू सिँढीबाट उत्रिँदै थियो, म चाहिँ त्यहाँ मेकअप गरिरहेको थिएँ क्या।
त कहाँ उत्रिँदै थिइस्?
ऊ चाहिँ मलाई त्यो याद आयो अहिले, दुईजना उत्रिँदै थियो गर्दै।
ए ए अँ सुटिङ सकियो नि त, प्याकअप भइरहेको थियो होइन, ब्याचलरको एक्जाम थियो नि त। अनि फ्लाइट त अब एकदम पानी परेको थियो, राम्रो थिएन है वेदर, यिनीहरूको पनि सुटिङ भइरहेको थिएन, अँ क्यान्सल भएर मेरो भोलि एक्जाम, अनि कसरी हुन्छ हुन्छ 12 बजीको लास्ट फ्लाइट जस्तो पनि समातेर अनि आएँ।
वेदर राम्रो थिएन यिनीहरूको, जस्ट प्लेन क्यान्सल भएको भए थियो।
लास्ट उनीहरूलाई भेटेको त्यही
के कुराले क्लिक गर्यो त? लाइक हुन्छ नि फ्रेन्डसिप हुनुलाई केही न केही कुरा त क्लिक हुनुपर्छ नि त।
होइन। मलाई यसको चाहिँ के मन पऱ्यो, इनोसेन्ट छ क्या यो, धेरै त्यस्तो जान्ने हुन्छ नि अरू जस्तो त्यो बट्ठाइ जान्दैन क्या। अनि कहिले के लाग्यो यो केटीलेसँग चाहिँ मैले ट्रस्ट गर्न मिल्छ है भन्ने फिल भयो क्या मलाई। अनि मैले रुम अब सेयर गर्न पनि उसँग किन खोजेँ भने त्यति धेरै कम्फर्टेबल लाग्यो क्या। अब कोही हुन्छ नि सेयर गर्दा गर्दा भोलि गएर अर्कोलाई गएर भनिदिने हो कि के भन्ने, तर यतिसम्म ट्रस्ट छ क्या उसँग मलाई हुन्छ नि। अनि इनोसेन्ट पनि छ क्या फेरि, त्यो धेरै एकदमै उस अरूहरू जस्तै यो गरेर त्यो चुक्ली लाउने त्यस्तो खालको उसको बानी छैन। त्यो चिज मलाई एकदम मन परेर अनि उसँग म हरेक चिज खोल्छु। जस्तो वर्षा हामी चाहिँ फेरि एकदमै मिल्ने भइदियो होइन। अझ उसँग चाहिँ के भइदियो भने लात्ता हानाहान, खुट्टा चढाचढ त्यतिसम्म हुन्छ क्या।
खुट्टाकुट पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ त्यही हो।
झगडा पर्छ कि पर्दैन यो अहिलेसम्मको बिचमा चाहिँ?
नै झगडै पर्दा ऊ यस्तो खालको हेबिटै छैन कि उसको पनि, यस्तो हुन्छ क्या दुईजनाको होइन, दुईजनाको ट्युनिङ राम्रो भयो भने त्यो झगडा पर्दैन
म फकाइहाल्छु।
होइन, झगडा इन सेन्स त्यो एकदम ठुलो इस्युमा होइन, कुनै ए अहिलेसम्म आइनस् के गरिरहेछस् छिटो आइहाल भन्ने जस्तो टाइपको कुराउँछ कसले दुईजना भेट्ने प्लान भयो भने?
नै छैन छैन। अबे कुराउने अँ त्यही हो त्यही हो यही हो।
मैले नै होला हौ पुऱ्याउनु त। 1 बजी आउँछु ल, 2 बजिसकेछ ल म जान्छु अब, भयो ल। होइन म आइसकेँ, म जाममा परेँ क्या, पक्न पक भनेर अनि बल्ल घरबाट निस्किन्छु क्या म
फेरि ल
कहाँ हुनुहुन्छ त्यो बेलामा चाहिँ?
घरमा।
घरमा
मेकअप गरेर बस्ने होला।
होइन त्यत्तिकै यहाँ गएर बसिरहेको हुन्छु म।
ए पाक्न भर्खर खाना खाएँ क्या, भर्खर पक्न भर्खर नुहाएर निस्क्यो क्या, पक्न पक्न भर्खर निस्क्यो क्या उसको त त्यही हो।
मेकअपको कुरा अनि लुगाहरूको कुरामा चाहिँ त्यो चाहिँ कतिको म्याच हुन्छ कुराहरू?
म्याच हाम्रो त अब ड्रेसअपमा त्यस्तोमा त म्याच जस्तो त हामी त्यस्तो सेन्सै आउँदैन क्या। दुईजनालाई कहिले भेटौँ र के खाउँ अनि कहाँ जाउँ अनि कसलाई भेटौँ त्यति मात्र हुन्छ हाम्रो, त्यति
के कुरा गर्ने
ओके
अनि त्यही हो।
नै हो।
अब कसैले केही भन्यो भने अब कोसँग सेयर गर्ने त, योसँग भन्यो भने त यसले गएर सुनाइदिएला होइन। अनि पूजासँग कुरा गऱ्यो भने चाहिँ यसले राख्छ क्या मनमा, अनि यस्तो नगर यसो गर भनेर सजेस्ट पनि गरेर हुन्छ क्या धेरै कुरा। त्यो मलाई एकदमै मन पऱ्यो कि।
ओके, सो जस यो फिल्म इन्डस्ट्रीमा ट्रस्ट गर्न सक्ने साथी पाइएको छ होइन, न त जेनरली ट्रस्ट गर्ने पार्टनर पाउन त एकदमै गाह्रो हुन्छ झन्
त्यही हो। अँ त्यो चाहिँ एकदम गाह्रो छ।
धेरै गाह्रो त्यो।
झन् त्यहाँ माथि एक्ट्रेस के हुन्छ भने इगो खालको हुन्छ, तर त्यो इगो नै छैन क्या हाम्रोमा।
इन्डस्ट्रीमा त।
यसको पनि राम्रो भइदियोस् मेरो राम्रो, हाम्रो त्यस्तो खालको छ क्या सोच, बुझ्यो नि। अब यसले अहिले फिल्म गरिरहेको छैन नि त, साला फिल्म गर्न गर
कहिले काहीँ लाग्दैन त्यस्तो? अँ
टुटुट होइन,
खोइ त खोइ त जा बोल्दिनँ म तसँग भयो ल भयो त।
फिल्म गर्न कति भन्छु क्या, फिल्म गर, स्क्रिप्टमा बस्न के भइरहेछ नि भन्न, एउटा मजा आउँछ नि त। मेरो साथीको भोलि फिल्म आउँदा मैले पनि हेर्न पाऊँ, प्रमोट गर्न पाऊँ होइन। जब कि उसको फिल्म त मैले सबै हेरेको छु नि, अस्ति भर्खर रिलिज भएको नि हेरिसकेको।
हेरेछ कि छैन शिल्पाले पूजाको फिल्म
हेरेछु
के हेरिस् ल भन्,
सबै?
सबै भन्नाले मधुमास।
फर्स्ट फिल्म कुन थियो? फर्स्ट फिल्म कुन थियो? नाम के थियो मधुमासमा?
मधुमासमा खोइ थाहा छैन नाम त।
त्यो पनि आइरहेछ इन्टरभ्यू लिनुभन्दा अगाडि के छ अन्त तेरो फर्स्ट फिल्म भनेको यसले सोध्छ कि भनेर कम बाटी छ यो, कम बाटी छ यो।
फर्स्ट फिल्म के हो शिल्पाको?
होइन म दुइटामा कन्फ्युज भएको थिएँ क्या।
लज्जा
के थियो भन्छ मेरो नाम भन्न, नाम के थियो मेरो त्यसमा?
लज्जा जस तैँले धेरै दुःख पीडा पाएको छस् क्या त्यो फिल्ममा, मैले हेरेको छु नि।
यसले पनि त नाम भन्न सकेन नि त।
दुवैजनालाई साँच्चीकै नाम थाहा छैन? रोल के?
यस्तो भयो क्या अब।
ल ल ल अर्को ल पख्नु है त। अब कुन भनौँ अर्को फिल्म होइन, हवलदार सुन्तलीमा के थियो?
हवलदार सुन्तली नै होला यो।
यसले हेरेन, यसले हेरेन, हेरेको छैन,
नाइ नाम होइन, स्टोरी।
त्यो हवलदार सुन्तली चाहिँ होइन, गीत चाहिँ घन्टी बज्यो घन्टी बज्यो चाहिँ थाहा छ मलाई।
त्यो हेरेको छैन।
पूजाको फिल्महरूको नाम
प्रेम गीत, मधुमास, राम कहानी, अझै पनि त्यति नै होला।
अनि अझै पनि
अब एउटा छैन।
दुईवटा छ होइन?
ए होइन, कतिवटा पाँचवटा भन्नुपर्ने, कतिवटा भन्नुपर्ने?
अँ, मैले फिल्मको कुरा गरेर चाहिँ एउटा छ होइन।
म यस्तो गीत गाउँछु।
अब कुन छ? म यस्तो गीत गाउँछु।
ओहो, आफै जोडी कोसँग सबभन्दा राम्रो देखा जस्तो लाग्यो
सबैभन्दा राम्रो
अडियन्स वाइज के फिल्म हेर्दाखेरि?
प्रदीपसँग एकदमै राम्रो देखाएको थियो होइन, एज एन अडियन्स भन्नुपर्दाखेरि।
फिल्म
अनि आकाशसँग पनि राम्रो देखाएको छ।
राम कहानीमा होइन?
मलाई उसको मन परेको त्यो लजामा जब मात मात लाग्यो वाला गीत आयो नि, कस्तो राम्रो स्टेपहरू जुन उसले गरेको पाएर। अनि आर्यन दाई चाहिँ एकदम कस्तो राम्रो त्यो जोडी पनि स्वातेको त्यति बेला पनि होइन।
अह
त्यो फर्स्ट इम्प्रेसन पनि एउटा राम्रो उसको आयो क्या, त्यो गीतमा पनि राम्रो गराएको थियो। अनि फेरि उसको एक्सप्रेसन चाहिँ यति राम्रो छ नि, म फ्यान नै एक्सप्रेसनमा होला क्या उसको।
खै के खान्छस्?
तिमीलाई अनि त्यो क्यामेराको लागि बनेको फेस जस्तो लाग्छ। जस्तै मेरो चाहिँ फेसको कुरा गरेँ, म क्यामेराको लागि बनेको फेसै होइन जस्तो लाग्छ कि यहाँ चाहिँ।
कसले भन्दैछ यो कुरा?
सुन्न, अनि मलाई जसले पनि के भन्छ, तपाईँ रियलमा यति राम्रो हुन्छ, तपाईँ किन क्यामेरामा आउनु? अब यसमा पनि क्यामेरामा म जो जे छु त्यो आउँदैन क्या, खै के हो क्या। अनि यो चाहिँ फेरि क्यामेराको लागि नै बलाए जस्तो लाग्छ क्या।
तर हो क्यामेरामा भन्दा
अनि मङ्गलममा त्यो जुन चाहिँ कपाल किन काटेको भन्छु क्या, यस्तो राम्रो कपाल थियो यसको होइन।
अह अह
अनि मङ्गलममा नि, अनि पुष्पसँग पनि एकदम राम्रो जोडी लागेको मलाई।
टाइम पास गरे पार्लरमा गएर
त्यो बेलामा चाहिँ इगो थियो कि थिएन? लाइक हुन्छ नि जस्तो अब एक्सप्रेसन राम्रो, यस्तो हिरोइन आयो वा पूजा एकदम चल्दै थियो होइन प्रेम गीतको उसको टाइममा, त्यो बेलामा चाहिँ आम्मा यस्तो खतरा भयो उसको फिल्म चाहिँ भन्ने जस्तो त्यो बेलामा इगो थियो कि थिएन चाहिँ त्यो टाइममा चाहिँ?
यो मभन्दा अगाडि यो हिट थियो, म त पछि हिट भयो, यो हिट हो नि।
ल अँ
यो साको म्युजिक भिडियो खेल्दै अनि जसले नि हेर्दै म्युजिक भिडियो आइरहन्थ्यो होइन। अनि यसको लज्जा पनि त तिम्रो फर्स्ट हो नि त्यो, म मेरो प्रेम गीत त पछि हो, ऊ हिट हो नि।
अँ अँ
अनि ऊ अन्त हिट भएको हिरोइनलाई त हेर्न गएको नि म तलतिर त्यो होइन, डेबी नै हिट। अनि त्यसपछि अब हिट हिरोइनलाई त हेर्न मन लाग्छ नि त, अनि त्यो हेर्न गएको म गएको, अनि त्यो हो नि त कुरो।
भगवान्ले साथ दिया हो।
ओके, सो अब चाहिँ होइन यो चाहिँ एकदम फटाफट ऱ्यापिड फायरवाला क्वेसन होइन, म सोध्छु एकअर्काको बारेमा छ होइन। अब कसले फर्स्टमा ड्याङ्ग आन्सर दिने अनि राइट रङ पनि त्यही बेला थाहा भइहाल्छ, यसो साँच्चै चाहिँ छुट्याउने होइन। यस्तो छ, अब कुनै कुनै फेभरेट फिल्म एक्टर जे पनि हुनसक्छ, त्यो भनेको चाहिँ अनहोल हो है। यता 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 फर्स्टमा दुवैजना ल रेडी, कसले चाहिँ फर्स्ट आन्सर दिन्छ, फेरि रङ भयो भने त गयो। यो एकदम फ्रेन्डसिप टेस्ट हो बाई the way होइन, एकदम बाहिर बाहिर मात्रै हो कि भित्रसम्म छ फ्रेन्डसिप भन्ने कुरा थाहा हुनु पऱ्यो
ओके ल, ओके ओके ल,
बेड पार्टनरहरूको। ल स्टार्ट गरौँ है त, एकअर्काको भन्ने नि फेरि आफ्नो।
ओके ल। अनि एकअर्काको भन्छु ल।
ल फेभरेट कलर
उसको मेरो
ब्ल्याक होला।
ल त्यो उसको यसको होइन, ब्ल्याक राइट होइन, ब्ल्याक राइट होइन
ए ल ल, सरी सरी सरी, ओके ल। यसो पिङ्क होला,
त्यो होइन, अब फर्स्ट उसले भन्यो नि त ब्ल्याक राइट हो नि।
ब्ल्याक। मेरो
राइट हो?
ब्ल्याक त जे पनि हुन्छ भन्न खोजेन नि, त्यसले ब्ल्याक भनेको क्या यसले बाट होइन।
पहिला भन्न हो कि होइन? मेरो पिङ्क फेभरेट होइन,
क्या मेरो ब्ल्याक हो,
मेरो ब्ल्याक हो, त्यो भएर ब्ल्याक भनेको मैले।
ए तेरो ब्ल्याक हो, मेरो पिङ्क हो नि त।
मैले जान्छु
अँ हो भने हो कि नि यसले अघि
एकअर्काको भन्ने चाहिँ यो पोइन्ट दिने कि नदिने ब्ल्याक भन्दाखेरि?
ब्ल्याक मन पर्दैन तँलाई?
आफ्नै भन्यो ब्ल्याक अब मनपर्छ तर त्यति धेरै पोजिटिभ भाइब्स लाग्दैन कि मलाई ब्ल्याक। अब हुन यी ब्ल्याकै लाग्छ तर मलाई पोजिटिभ, पिङ्क चाहिँ पोजिटिभ लाग्छ।
तँलाई ब्ल्याकमा राम्रो देख्छ। ठिक छ, मेरो वान भयो।
कसरी भयो वान? मेरो त ब्ल्याक कहाँ हो त नि, होइन कसैको भने जिरो जिरो।
ल अब चाहिँ होइन ठ्याक्क स्टार्ट है, ड्याङ ड्याङ लाएर है त।
ल ल अब बुझेँ अब।
ल फेभरेट फुड?
ल दाल भात तरकारी,
मोमो होला, मोमो होला यसको।
दाल भात
खालि मोमो भनिरहन्छ हुन्छ कि, के खान्छस्? मोमो।
मोमो हो कि होइन?
मेरो मोमो पनि फेभरेट हो।
दाल भात तरकारी हो कि होइन?
अँ
हो, यो इक्वल है।
घरको खाना
ल 1-1 है। एकअर्काको नि फेरि आफ्नो होइन नि।
ल अँ एकअर्काकै हो नि त।
फोन नम्बरको लास्ट 2 डिजिट।
633
कति अरे?
633।
75 हो कि 57 हो?
2 डिजिट भनेको थिएँ है, त्यो त यो त रङ हो।
ए 33 33 त्यसो भए
3 3 हो त होइन, 7 5 हो, 7 5 र 5 7 मध्ये एउटा हो।
75 हो कि 57 हो?
57 हो। साला यस्तै नै हुन्छ क्या।
अब हेर, अब हेर्छ यसले।
होइन 6333 त हो नि लास्टमा यसको।
होइन 6 6 हो।
अनि नाममा सेभ भएको हुन्छ अनि कसरी थाहा हुन्छ त?
अँ होइन त्यही भएर
अनि भए रिभिल गरिदिइहाल्यो, जब कि यिनीहरू त आउट गरिएका क्वेसन थिए, यो एउटा प्रश्न त मैले आउटै गरेको थिएँ।
थिए। अँ आउटै होला।
ल ल ल,
शिल्पा अगाडि छ है 1 स्कोरले।
अँ
अर्को एकदम नर्मल होइन, जेनरली के गर्न रुचाउँछ नि? Favourite pass time, time pass.
Mobile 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 Facebook त्यही हो यसको।
यसको लुडो।
त्यो राइट हो कि राइट हो?
राइट हो, यसलाई लुडो इन्भाइट गरेर हुन्छ नि त, तर कहिले आउँदैन।
मोबाइलै हो मेरो त।
तर यसमा ल मेरो क्वेसन गयो।
मैले जहिले हारेर हुन्छु है, खालि जित्छु।
तर यसमा अगाडि मैले पूजालाई मार्क्स दिएँ किनकि यो फर्स्टमा भने हो नि त होइन, तर मिलो चाहिँ दुवैजनाको मिल्यो, बोथ इक्वल इक्वलमै छौँ है अझ होइन।
वान वान।
यसमा चाहिँ सेलिब्रेटी वाइज जाऊँ होइन, अहिलेको तत्काल होइन सेलिब्रेटी क्रस को छ?
ओके, हाम्रो कहाँको भन्नु, यहीँको भन्नु कि कताको?
जहाँ उसको भन्ने हो अब जो छ, अनि तपाईँले उहाँको भन्ने हो।
ए उसको चाहिँ यसको सेलिब्रेटी क्रस।
आकाश श्रेष्ठ।
ए मेरो क्रस, ओके, त्यसले चिने रहेछस् मलाई, अहिलेसम्म त्यसले चिने रहेछस्, भयो छोडिदिए यसको। मेरो क्रस आकाश श्रेष्ठ अरे। मेरो क्रस शाहरुख खान होइन, त्यत्रो हिट त
त्यही भने
नेपाली फिल्म इन्डस्ट्रीको भने।
म शाहरुख भनेको।
होइन त, जहाँको ए पुरा विश्व एकदम।
ए हो, ल ठिक छ नि त शाहरुख खान।
ए त्यो त मैले भनिसकेपछि
मेरो भन्न त।
ल ल ओ ल यो त चान्स हो।
अनि तेरो सलमान खान तेरो चाहिँ।
हो
मेरो अक्षय कुमार, त्यसको दाँत मलाई कस्तो मनपर्छ।
दाँत।
ओ my God,
तर पूजाको शाहरुख खान भन्ने त
सबै थाहा हुनुपर्ने कुरा हो क्या यो त।
के हो यो, के हो?
यस्तो पनि त्यत्रो अस्ति भर्खर बर्थडे विस गरेको।
सुन्यो तेरो बर्थडे विस,
अफकोर्स अफकोर्स।
रिप्लाई पनि आएको त thank you पूजा भनेर।
ए साँच्ची हो त, देखाउँछु त।
ल अर्को
पाँचवटा क्वेसन गयो होइन यो, यसमा के के भयो तैँले?
वान अल मात्र भयो, वान अल मात्र भयो,
वान होला नि, 0 0, अब केही छैन यहाँ, कतै पनि
0
छ छ 1-1 त भएको थियो।
केही छैन होइन,
1 1 भएको थियो क्या।
होइन मिलेको छ। तर पनि अब यो भनेको अब गयो नि त।
ल
अब अर्को पाँचवटा क्वेसन छ है, 7 7 7 7 7 लगाएर मिलाउने है त, पुरा संसारभरि विश्वभरि हो है फेरि है।
हस्।
Favourite film?
ए यसको चाहिँ फेभरेट फिल्म के होला भने नि, मेरो विचारमा लाग्छ मङ्गलम हो कि जस्तो लाग्छ।
तेरो राम कहानी त्यसमा।
इसा मेरो प्रेम गीत हो,
ल आफ्नो आफ्नोमा चाहिँ उसो भए ल आफ्नै
आफ्नो मत मेरो प्रेम गीत नै हो, एकदम मनपर्छ मलाई।
संसारभरिको भन्नुभएको थियो होइन, ये जवानी है दिवानी
वाह,
हो।
एकदमै मन परेको मलाई।
हे जवानी हे दिवानी।
अब यो त थाहा हुनुपर्छ, निकनेम
शिल्पु
हो
तेरो चाहिँ के हो? पु।
मेरो निकनेमै छैन भन्ने नि हुन्छ कस्तो मतलब नि।
मेरो पनि छैन,
सबैले पूजा नै भनेर बोलेर हुन्छ।
दुवैजनाको छैन।
छैन
अब निकनेममा घरि कसैले माया भनेर आउँछ, घरि कसैले अब जे फिल्म आयो नि त्यही मलाई लिएर आउँछ। धेरै जस्तोले अब गीत भन्नुहुन्छ धेरै जस्तो, अब त्यो फिल्म भन्दा पर्सनली कुरा गयो भने त यसले पनि मलाई पूजा नै भन्छ, म शिल्पा नै भनेर आउँछु।
छैन, निक्नेमै छैन।
ओहो ल ठिक छ, यति पनि ठिक छैन। अब यो त एकदम अघिदेखि कुरा गरेँ होइन, कसले फर्स्टमा ठ्याक्क भनिहाल्छ है, एकअर्काको भन्ने है। फर्स्ट फिल्म
यसको लज्जा।
मधुमस्त मैले भनेको
कि यसको उसको किन गराउनु पर्यो? अघिदेखि कुरा, अघि पनि उसको पिङ्क ए उसको भनेर यो यसमा त गयो होइन।
तेरो यसको भन्दा भन्दै टाइम गयो।
अब यो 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 झन् दुवैजना थाहा त स्योर भइ नै हाल्छ है कसले फर्स्ट भन्छ है। अब कि अल हुन्छ कि शिल्पाले चाहिँ एकदम फर्स्ट भन्ने, एकअर्काको भन्ने।
ल
फर्स्टको एक्टर
आर्यन सिग्देल,
आर्यन सिग्देल।
2 दिनपछि भनेर हुन्छ त।
मैले फर्स्ट भने नि त। तेरो मेरो सेम रहेछ,
ल इक्वल इक्वल भयो ल
त्यसले गरे क्या।
अम्मा सेम रहेछ है तेरो मेरो आर्यन दाइ।
ए त्यही है, फर्स्टमै दुईजनाले स्टार्ट गरेको नै एकदम सुपरस्टारसँगै स्टार्ट गरेर राम्रो तरिकाले जर्नी गएर अब फेरि दुईजनामै आउँ होइन, कस्तो खालको रोल गरिदियो हुन्थ्यो जस्तो लाग्छ शिल्पाले चाहिँ हुन्छ नि, अहिलेसम्म गरेको राम्रै छ कि अझै यस्तो चाहिँ गरिदियो हुन्थ्यो भन्ने जस्तो?
आर्यन दाइ अँ। अब चाहिँ शिल्पाले एक्सन त गरेको छ साँच्ची, यसले गरेको छ एक्सन, सोझो पनि यसले गरेको छ, अब रिभेन्ज पनि गराएछ यसले, मैले हेरेँ अनुसार लज्जामा त यसले रिभेन्जै लिएको हो नि त त्यसरी होइन। अब वाइफको पनि गराएछ मङ्गलममा। अब यसलाई के चाहिँ कलेज स्टुडेन्ट, कलेज स्टुडेन्ट,
त्यो पनि त्यो गीत हेर्दाखेरि त अलिकति कलेज टाइपकै थियो नि
कलेज
कुन?
पृथ्वीसँगको।
होइन,
ए
होइन रे,
होइन,
अलि उसै कलेज अलि मच्योर रोल भयो, मच्योर रोल मात्र गर्यो भन्ने हो कि
अलिअलि छ, अलिअलि छ। म मच्योर त होइन, फागुमा पनि धेरै उसको जस्ट अब नहेरे भने चाहिँ के हो त, अब नगरे भने एक्सन पनि गरिसकेपछि त मेन अब मलाई चाहिँ
रुचाएको चाहिँ के चाहिँ तपाईँलाई चाहिँ उसको के चाहिँ एकदम राम्रो लाग्यो?
उसलाई रुचाएको, मलाई त उसको गीतै मनपर्छ, गीतहरूमा चाहिँ एकदम राम्रो लाग्छ, उसको त्यो एक्सप्रेसन चाहिँ एकदमै रुचाएको जस्तो लाग्छ, एक्सप्रेसन मेन।
एक्सप्रेसनै मेन, पूजाको मेन प्लस पोइन्ट चाहिँ के लाग्यो यहाँलाई?
एक्टिङ।
हरेक किसिमको कुन चाहिँ अझै बढी सुहाउने हुन्छ नि, रुँदाखेरि सुहाउने कि हाँस्दाखेरि अलिक त्यो घुर्क्याउनेवाला टाइपको खालको सुहाउने है?
अँ त घुर्काउनेवाला टाइपको।
त्यो
मलाई चाहिँ सजिलो लाग्छ त्यो वाला चाहिँ, रियल भएर होला कि।
तर मलाई पुरा एक्सन गरेको हेर्न मन छ क्या अहिले।
त्यो चाहिँ छैन मैले
गरेको छैन नि त होइन, त्यो चाहिँ हेर्न मन छ।
एक्सन किन अहिलेसम्म चाहिँ किन
खै किन किन अब म फेरि लभ स्टोरी के अरे डाइरेक्टर सुदर्शन थापाजी हुनुहुन्छ, कहिले पनि गर्नुहुन्न एक्सनवाला भन्छु, सबैजना लभ स्टोरीमा मात्रै पुग्छ, त्यही हो।
बाहिरतिर अरू कोही हुन्छ नि डिरेक्टरसँग उहाँसँग चाहिँ काम गर्न मन छ भन्ने त्यस्तो छ कि छैन?
होइन, मैले अब नढाँटिकन भन्नुपर्दाखेरि होइन, एउटा टिम अप हाम्रो एउटा बन्डिङ एउटा राम्रो भइरहेछ क्या। जब किनभने तिम्रो राम्रो गर्न धेरै गाह्रो छ नि त होइन। जस्तै मैले मधुमास गरेँ, अझै पनि गरेँ, त्यो टाइम मलाई कति गाह्रो थियो क्या, म कति रोएँ पनि होला हुन्छ नि, ढोका थुनेर कति ठाउँमा मलाई मेरो सक्सेस कहिले हेरौँ भनेर म त्यसरी आएको थिएँ। म सुरुमा त मैले सुदर्शनजी भनेर म अरूसँग त आएको हो नि त, त्यो गर्दा र सुदर्शनजीहरूसँग गर्दाखेरि के फिल डिफ्रेन्ट मैले पाएँ भने मेरो लागिसम्म चाहिँ मलाई सुदर्शन थापासँग काम गर्न चाहिँ मलाई एकदम सहज र एउटा हुन्छ नि जे भए पनि एउटा राम्रो मेकर भएपछि म मेकरलाई किन छोड्ने त्यो भयो। फेरि अरूलाई नगर्ने भन्ने पनि होइन। जस्तो मैले योभन्दा अहिले रामकहानी बिचमा मैले कति फिल्मको कुरा गरेँ होला कति छ, तर मैले कतिको गरिनँ क्या, किनभने चित्तै बुझ्दैन। अब म खास सुदर्शनजीकोमा चाहिँ के हुन्छ, म म्युजिकमा पनि जान्छु, म स्क्रिप्टमा पनि जान्छु, त्यसरी बस्छौँ क्या हामी, त्यसरी हुन्छ क्या। अनि जस्तै उसले पनि बाहिर गराएछ नि, तर होम प्रडक्सन गर्दा उसलाई कति सजिलो हुन्छ नि त, किनभने हरेक चिज बुझेको हुन्छ, म्युजिकमा पुगिरहन्छु।
धेरै सजिलो हुन्छ।
अब जस्तै अरूको ह्यान्डमा ला यत्रो वर्ष मैले मिहिनेत गरेर आज पूजा शर्मा बनाएको छु, भोलि गएर ल्याट्ट चिप्लिने हो कि भन्ने डर, त्यो सट्टा अनि म बरु फिल्म गर्दिनँ होइन, बरु म वर्षमा एउटा गर्छु, तर म कहीँ केही भयो भने चिप्ले मात्र भने म छैन, त्यो एउटा डरले पनि होला मलाई त्यहाँ बाहिर त्यो एउटा कन्फिडेन्ट त्यस्तो नआएको। त्यही
एक्टरको केसमा जस्तो भनौँ प्रदीप खड्का र पूजा शर्मा प्रेम गीतबाटै आएर दुईजना त्यही फिल्मबाट हिट भएर अहिलेको टाइममा हो चल्तीको कलाकार भनेर किन भन्छौँ भने त्यो प्रेम र गीतको त्यो बेसले त्यहाँसम्म पुर्यायो होइन।
गीत हजुर।
अनि त्यसपछि चेन्ज, अब रामखानीसम्मको कुरा गरौँ, त्यसपछि चेन्ज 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 हुँदै गयो होइन। कस्तो हिरो नभए पनि यो टिमको थ्रुबाट चाहिँ म जान्छु भन्ने खालके भयो कि यहाँलाई थट चाहिँ के लाग्यो, हामीले फिल्म यस्तो बनाएर हिरोहरू बन्दै जान्छन् जस्तो लाग्यो?
होइन, मेन कुरा चाहिँ कस्तो लाग्छ भने म चाहिँ एक्टर भनेको 2 दिन धान्ने जस्तो लाग्छ फिल्म, तर मेन स्क्रिप्ट नै हो सबभन्दा ठुलो कुरा होइन। त्यो स्क्रिप्टको लागि हामी धेरै वर्कआउट गर्छौँ नि त, अब अरूकोमा थाहा हुँदैन के कस्तो हुन्छ, अब हाम्रोमा चाहिँ यसरी भयो। अनि के भइरहेछ, मलाई चाहिँ नयाँ फाप्दो रहेछ जस्तो लाग्यो क्या, त्यो फिल्मै नगरिसकेकोहरू हुन्छ नि। कहिले पनि लाइफमा मैले स्टारसँग काम गरेको भन्ने चाहिँ मैले पाइनँ, जहिले पनि सुरुवात नै एउटा भर्खर सिकिरहेको हुन्छ। तर मलाई चाहिँ के सोच्छ, तर म सपोर्ट गर्छु उसलाई, त्यसरी म हिँड्छु भनेर चाहिँ आएको हुन्छु है जहिले पनि। र त्यो राम्रो फलिफाप पनि भइरहेछ मलाई होइन। अब जस्तै सबैजनालाई एउटा हुन्छ नि पूजासँग गर्दा छ्या बेकार गरेछु भन्ने पनि भएको छैन, सबैले राम्रो अहिले सबैजना देखिरहनु भएको छ, ए लेभलमा सबैजना राम्रो भइरहेछ र प्राउड फिल गर्छु त्यो मेरो हिरो भन्दाखेरि होइन। तर कतिपय ठाउँमा फेरि पनि हामीले लिन खोज्छौँ नि त, तर त्यो टाइममा चाहिँ उहाँहरूको त्यो अब आफ्नो सपोर्ट पाइएछ होइन, मलाई हाँस उठ्छ क्या।
सपोर्ट पाइया छ त।
आफ्नो एकचोटि पहिला म के थिएँ र को हुँ भन्ने चिज कहिले पनि बिर्सिनुहुन्न। जस्तै मैले आज म यहाँ छु नि, तर मैले मेरो कहिले पनि ब्याकग्राउन्ड बिर्सिनुहुन्न क्या होइन। अनि त्यही भएर जस्तै अब मैले अब प्रदीपकै कुरा गरौँ न, अब हामीले प्रदीपलाई नचाहेको त होइन नि त, उहाँलाई गराउन पनि खोजेको हो, तर उहाँको के अरे सुदर्शनजीले उसलाई भेट्न कति खोजेको कति, तर उसले त्यो टाइम एउटा हुन्छ नि, जसरी पनि आज म के छु, म आज जे भने उसलाई प्रेमको थ्रुले त नि सबैले आज माया गरे, म त किनभने फ्रेङ्कली बोल्ने मान्छे हो होइन। जस्तै अब उहाँले भन्नु मलाई यति चित्त दुख्यो क्या, प्रदीपले मलाई फोनमा झुल्लायो हुन्छ नि, यहीँ किङ्समा भेटौँ न भेटौँ भन्दा पनि दाइ एकछिन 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 भनेर रोकाएर रहेछ, मैले थाहा पाएँ नि त पछि। तर एटलिस्ट एउटा भेटेर बोल्दा के हुन्छ होइन, किनभने आज यति राम्रो सबैले उसलाई मानिरहेछ भने एटलिस्ट एउटा मान्छेलाई कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ क्या। जस्तै मैले पनि प्रदीपलाई कहिले पनि बिर्सिनँ, किन हाम्रो एउटा जोडी सबैले मन परायो नि त। अनि त्यही भएर म त्यो जस्तो हेबिटहरू चाहिँ छोड्नु, किनभने इन्डस्ट्री यति सानो छ नि त होइन।
डेफिनेटली।
अनि भोलि शिल्पा र मैले काम गर्नुपर्ने होला, हामी दुईजना भनेको अब जे पनि यति थोरै कलाकार छ त्यहीमा पनि यस्तो हुन्छ भने त अनि मजा आउँदैन नि त। अनि त्यही भन्न चाहन्छु, प्लिज काम गरौँ होइन, सबैजना मिलौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
मिलेर काम गरौँ।
दुईजनालाई सँगै फिल्ममा लिँदै हुन्थ्यो जस्तो लागेको छ कि छैन?
छ।
मलाई त छ,
कस्तो खालको लाइक हुन्छ नि, कतिवटा फिल्महरू बन्छ नि फ्रेन्डसिप रिलेटेड हुन त, यसो हेर्दाखेरि अब बलिउड हामीले जेनरली हेरेर नि फिल्मको कुरा त नि केटाहरूको फ्रेन्डसिपमै बढी बन्छन् होइन, तर कुनै फिल्म छ यो फिल्म हेर्दा चाहिँ ओहो यस्तो फिल्म चाहिँ हामी बसेर बन्यो भने चाहिँ
मलाई लेडिज ओरिएन्टेड होइन, तर केटी केटी मात्र क्या रमाइलो हुन्छ नि, केटाहरूलाई पेल्ने खालको क्या, त्यस्तो चाहिँ गर्न हुन्छ क्या, पुरा पेल्ने अँ त्यस्तो खालको क्या।
अस्ति हामीले कुरा पनि गरेको होइन, जापानमा हामीले त्यही कुरा गरिरहेको थियौँ कि अब केटी केटी मिलेर तिन चारजना मिलेर एउटा
अब तिन चारजना क्या
को को दुईजना अनि अर्को
फिल्म बनाऊँ अरे।
त्यस्तो गर। हामी को थियो, हामी साम्राज्ञी थियौँ, म वर्षा, हामी चारजना थियौँ।
साम्राज्ञी
ओके चारजना राखेर बन्यो भने कस्तो कस्तो त रोल चाहिँ के, अब एकजना त अलिक सोझो टाइपको बन्नु पर्ला, एकजना अलि
होइन यस्तो गरौँ न, यो चाहिँ सोझो, यो चाहिँ सोझो होइन, म चाहिँ केटा कुट्ने, वर्षा चाहिँ के पर्छ भने वर्षा के हुन्छ
त्यही चस्मिस टाइपको हुन्छ नि, पक्क पुक्क परे।
खाइरहने खालको क्या होइन। अनि साम्राज्ञी चाहिँ के छ भने बोल्डवाला त्यो चाहिँ होइन, हो यस्तो क्यारेक्टर क्या, चारजना ट्याक्क क्या। अनि केटाहरू पनि त्यस्तै खालको क्या, तर केटाहरूको चाहिँ अपोजिट लभ क्या फेरि। म केटा कुट्यो भने चाहिँ केटी एकदमै सोझो, केटा एकदमै सोझो होइन, अनि यसको एकदम पढन्तेवाला टाइपको होइन, त्यस रमाइलो हुन्छ जस्तो लाग्छ क्या।
साले स्क्रिप्टै तयार गरिसक्यो क्या।
कहिले बस्दै भेट्दैछौँ हामी नरेसनको लागि हो कि?
होइन त्यो सम्झना हुन्छ, हुन्छ नि, कस्तो राम्रो हुन्छ नि
तर होइन हो कस्तो
होइन रमाइलो हुन्छ त्यसरी
त्यही त।
फेरि यस्तो जनरली त्यही मैले अगाडि पनि भनेँ नि, केटीकेटी भएपछि कस्तो हुन्छ नि जेनरली ए दुईजना बिच अलि ऊ छ, इगो छ, क्लास छ, हामीले हिरोइन हिरोइन साथी भएको मिलेको बसेको खासै देख्न पाउँदैनौँ नि अलि राम्रोसँग भनेपछि यस्तो खालको बन्यो भने त ए बब्बाल।
गऱ्यो भने, बवालै हुन्छ नि। होइन रिसिबी भन्ने अब दुईजना साथी छ त्यसमा त हुँदैन होइन, तर अरूले चाहिँ रिस गर्ने रहेछ। तर हाम्रो जस्तै दुईजनाको फ्रेन्डसिप भयो,
किन मिलिरहेछ, के को लागि मिलिरहेछ वाला टाइपको क्या।
किन मिलिरहेछ यिनीहरू, के को मिलिरहेछ, के कुरा गर्छ होला यिनीहरूले, मेरै कुरा गर्छ क्या हो हुन्छ नि, त्यो अब सुनिरहेको हुन्छ क्या।
होइन त्यस्तोहरू चाहिँ के हुन्छ नि, कुरा गर्ने मान्छेहरूले चाहिँ त्यो सोच्ने हो, बुझिस्। जस्तो तर म हुन्छ, हामी कुरा गर्न मन पनि लाग्दैन, तर उनीहरूसँग बस्दा त्यो कुरा हुन्छ भने उनीहरूले सोच्ने हो क्या त्यस्तो।
होइन हामी बिचमा कुरा पनि हुन्छ, हेर्न त्यसले त यस्तो पो भनेछ त, किन भनेको होला नि, हामीले त त्यस्तो नराम्रो केही गरेको छैन होइन, जस छुट्याइदिन खोज्ने त्यस्तो हुन्छ।
कसैले छुट्याउँदा ब्रेकअप भनौँ न, त्यस्तो खालको पनि भेटियो कसैले हुन्छ नि इन्डिभिजुअली हुन्छ नि, कसैले आएर अँ पूजाले त्यस्तो गर्थ्यो के हो यताउता भनेर शिल्पालाई गएर भन्ने।
भेट मसँग त कुरा गर्न सकेको छैन कसैले पनि।
होइन यस्तो पनि हुन्छ क्या, जस्तै म शिल्पासँग मिलिरहेको छु, शिल्पा कुरा उता गएर गऱ्यो भने त्यो फ्रेन्डसिपै होइन क्या। म यति प्राउड छु कि अहिले शिल्पाले कहीँ गएर सोधे पूजाले क्या त्यो उसले पनि भेटाउँदैन, किनभने हामी एकअर्कामा मिल्छ भने मैले शिल्पा कुरा गरेँ त त्यो त त्यो फ्रेन्ड नै नभने हुन्छ नि त्यो त।
र पूजाको कुरा मसँग गर्नै डराउँछ क्या अहिले, किनभने मिल्छ यिनीहरू होइन, भन्दैला भन्ने के होला नि त होइन, त्यही भएर कुरा गर्दैन।
त्यो हुन्छ।
ओके सो यो
नगरेकै राम्रो, फेरि झापड खान्छ।
हो साँच्ची गयो भने चाहिँ घरतिर
तर like it looks so good है, यो हेर्दाखेरि पनि एकदम खुसी लाग्ने एउटा एउटा कुरा जस्तो हुन्छ नि, अब साथी भइसकेपछि धेरै एकअर्कालाई सपोर्ट गरौँ हुन्छ नि, ल आफ्नो तर्फबाट पनि ल नि त उसको राम्रो होस् भनेर दिउँ भन्ने जस्तो हुन्छ। एउटा कुरा नदिने चाहिँ हुन्छ नि, के चाहिँ हुन्छ नि,
एकअर्का नदिने आफ्नो बुढाहरू
त्यही त हो। त्यो त सेयरै गर्न सकिँदैन नि।
के दिने त्यतिवटा मात्रै सेयर गर्न सकिन्न, अरू सबै सेयर गर्न सकिन्छ। त्यो एउटा सकिन्छ, जस्तो मैले त्यो सकिन्छ।
उसको मम्मीलाई पनि मम्मी नै भन्न सकिन्छ, ड्याडीलाई पनि ड्याडी नै भन्न सकिन्छ होइन।
मेरो बच्चा भयो भने म शिल्पा आन्टीकोमा जाने भन्छ, त्यो हुन्छ नि। ए बुढा त कहाँ
उसको बुढालाई कहाँ बुढा भन्नु मिल्यो त,
त्यतिवटा मात्रै हो, त्यतिवटा।
भन्नु पनि हुँदैन त्यो त।
ए यसले भेनाजु भनेर रेस्पेक्ट गर्छ।
भेनाजु भन्नुपर्छ।
ओके ओके होइन ल त्यो त भएन, एउटा त ठ्याक्क चाहेको हुन्छ नि, ओ योसँग चाहिँ यो छ, यो चाहिँ मलाई दिदी हुन्थ्यो नि भने जस्तो लाग्छ नि कलका साथीको, त्यो चाहिँ के छ?
दियो हुन्थ्यो नि जस्तो लाग्ने।
मसँग भयो हुन्थ्यो।
यसको फिगर छ, यस्तो दुब्लो छ नि त,
ए सही, म झन् मोटा। मलाई यसको सबभन्दा मनपर्ने यो गणेशको लगेर एकदम हेरे हेरेको छु।
जा दिन्न यो त,
मलाई अस्तिदेखि मलाई रुद्राक्ष पनि जोइन रहेछ क्या यसको, अनि त्यो यो चाहिँ एकदम मैले जापानदेखि हेरेको मैले यो, कस्तो राम्रो छ क्या यसको।
ए ओके ए अँ त्यो त ए कहाँ आफै अर्डर गरेर बनाएको त होला नि, गणेशजीको शिर रहेछ अनि त्यसमा ठ्याक्क रुद्राक्ष रहेछ, यो के अब बनाएर त्यो भइहाल्यो नि।
दिन्न यो त।
त्यही त भने।
अर्को मुभी साइन गरेर पनि तँलाई दिन्छु,
ए ल ओके, छिटो गर छिटो गर,
ए ओके
छिटो गर रे,
म त्यसले छिट्टो फिल्म खेल्दै हुन्छ जस्तो भइसक्यो भने।
अँ त्यसो
त्यो लक लागि पो हाल्छ कि।
तर है हो कन्ट्याक्ट किन अहिले किन स्टप चाहिँ के अझै स्क्रिप्टहरू?
यस्तो भयो क्या, अब मङ्गलम गर्नुभन्दा अगाडि नै, रिलिज हुनुभन्दा अगाडि नै मैले एउटा भिलेन अनि एउटा आर्या भन्ने मुभी गरिसकेको थिएँ होइन। तर त्यो गर्नुभन्दा अगाडि मङ्गलम मैले रिलिज भइसकेको भए चाहिँ मैले त्यो दुईवटा मुभी गर्दिनँ थियो होला। वर्षमा एउटा गरौँ भनेरै पर्खेको होइन। जे भए पनि अब छविजीको क्याम्पमा गर्न एकदमै कम्फर्टेबल हुन्छ क्या। छविजीको क्याम्पमा भन्दा पनि मलाई नवल दाईसँग चाहिँ एकदमै कम्फर्टेबल हुन्छ होइन। अब त्यो दुईवटा रिलिज हुन बाँकी छ हो। अब त्यो रिलिज नभइकन फेरि अर्को मुभी साइन गरेर लग्गालग्गी आउँछ नि त, कति मुभी गरे होला, कति मुभी गरे होला। अनि फेरि छविजीको मुभीको प्रमोसन गर्ने तरिका र बाहिरको गर्ने तरिका नै धेरै फरक हुन्छ क्या। म त के भन्छ एक प्रकारको फ्रस्ट्रेसनमा गइसकेको थिएँ क्या म बिचमा, बाहिरको फिल्मै नचल्दिने क्या होइन। त्यो प्रमोसनमै कमी कमजोरी भएपछि मलाई बाहिरको फिल्म गर्न पनि मन लागेन कि बिचमा। झन् अब मङ्गलम एकदमै मन पराइदिनु भयो सबैजनाले होइन। मेरो पनि मुभी मल्टिप्लेक्समा चलिदियोस् यताउता भन्ने थियो क्या, त्यो चाहिँ मङ्गलमले पुरा गरिदियो होइन। त्यसपछि चाहिँ अब चाहिँ म एकदमै सोचेर काम गर्छु, बरु गर्दिनँ, म्युजिक भिडियोहरू गरिरहेको छु, त्यतिमै ठिक छ।
सही हो।
यो एकदम ठिक कुरा त हो होइन, आफ्नो एउटा करियर ग्राफ वाइज। तर नेपाली फिल्म क्षेत्रमा सस्टेन गर्न चाहिँ कतिको गाह्रो हुन्छ त? पैसा त चाहियो नि त डेफिनेटली, सिधा सिधा कुराकानी गर्नुपर्छ, फेरि एक्ट्रेस भनेको छ है, कहीँ बन्ठन के त्यो मजाले सस्टेन गर्न आनन्दले सकिन्छ।
अनि यो पनि त प्रड्युसर हो नि त।
सकिन्छ।
होइन, राम्रो फिल्म त चलिरहेछ। जस्तै मैले अब फर्स्ट सुरुवात गरेँ म सिधै हाउसबाट, जुन चाहिँ मलाई एकदमै राम्रो प्रफिट भयो, त्यसले मैले के के मात्रै जोइन जोडेँ होला होइन। राम्रो हुन्छ, जस्तै राम कहानी राम्रो भयो
के
होइन, हिरोइन भएर सकिन्छ जस्तो लाग्छ मलाई।
होइन। मलाई त अहिलेको अवस्थामा सकिन्छ है, किनभने अहिले चाहिँ सकिरहेछ।
अहिले चाहिँ
अहिले चाहिँ अब पहिला पहिला चाहिँ बरु अब काम गर्नुभन्दा ज्यादा पनि लुगा पनि आफै बोक्ने के के सुन्थेँ नि त। अब अहिले केही छैन, अहिले त अब डिजाइनरले आफै गरेर हुन्छ, हिरोइनहरूले हिरोहरूले भनेकै पेमेन्ट गरेर हुन्छ भने चाहिँ अहिले त राम्रो छ
ओके, सो मजाले खर्च सर्च धानेर मेकअप कस्ट एन्ड एभ्रिथिङ, लुगा सुगा संसार मेन्टेन गर्नलाई इजी छ।
धेरै राम्रो छ सबै। एक एक हप्तामा दुई दुई हप्तामा सपिङ गर्न गइरहेको हुन्छौँ।
है।
ओहो,
हिँड्न सिभिल मल जाउँ न।
सपिङ गर्न कि एकदम राम्रो पार्टनर हो, चोइस के एकअर्कासँग चोइस हुन्छ।
जस्तो यसलाई सोध्छु क्या मैले, हेर्न यो कसलाई उसलाई कसलाई लियो होला भनेर सोचेँ।
अँ यो लिउँ, यो लिउँ, अँ यो त्यसो अर्को लिन्छु नि त।
अस्ति एउटा हामी एकजना एउटा सपिङ गर्न गएको थिएँ, एकजना अब सामान किन्नुपर्ने सबै यसले त हो नि सेलेक्ट गरेर, मैले हेर्न यो हुन्छ हुन्छ अँ
मेरो सेलेक्सन राम्रो छ त्यस्तै।
एउटा चिज मात्रै नराम्रो छ, त्यो चाहिँ पछि भन्छ, पछि भन्छ, त्यो पछि भन्छ, छोड्दै।
के चाहिँ त्यो हुँदैन,
यो के बुझेको के छ?
त्यो त हुँदैन,
यो एउटा सिलेक्सन चाहिँ यसले अलिकति गलत गरेँ, त्यति मात्र हो होइन।
त्यो पनि देख्न पाउँदैनस्, त्यो भनाइ मात्रै हो।
ए हो, ओके, ए
ओके ल ठिक छ, अब लागौँ हाम्रो यो अर्को गेम जस्तो जस्तो कुरातर्फ होइन।
ओके ओके,
यहाँ छ, यसमा चाहिँ के छ भने यसमा नि फेरि एकअर्काको भन्नु पर्ने, तर सँगसँगै भन्नु पनि जरुरत छैन, एकदम सोचिवरी भन्नुपर्ने। पूजालाई म क्वेसन गर्छु शिल्पाको बारेमा, तपाईँले भन्नु पर्यो, अब राइट नै निकाल्नु पर्यो, कति आफ्नो एडभाइस दिने टाइपको हुन्छ। शिल्पालाई क्वेसन गर्छु म पूजाको बारेमा त।
हस्, ओके।
फर्स्ट म पूजाबाट स्टार्ट गरौँ। ओके, शिल्पाको हरोस्कोप के हो? राशि।
अहो मिथुन।
मिथुन।
ओके, ड्राइभ गर्दाखेरि जेनरली कुन गीत सुन्नलाई रुचाउँछ?
यस्तो हुन्छ, मुड अनुसार भर पर्छ जस्तो लाग्छ उसलाई।
लास्ट टाइम यसो सँगै हुँदाखेरि कुन गीत लगाएको त्यो याद छ?
टेन्सन यसले राम कहानी केही तिम्रो लागि म छु।
त्यो पनि सुकुटे जाँदाखेरि
अँ
ए, के कुराले चाहिँ एकदमै धेरै इरिटेट बनाउँछ?
त्यो चिया चिया जहाँ गए पनि चिया खानुपर्ने, म फेरि चिया नखाने मान्छे, मलाई इरिटेसन भयो त्यही त सोध भन।
त्यो त मैले खाएको तँलाई इरिटेसन भएको हो नि त। मलाई
होइन, उहाँलाई चाहिँ
ए तँलाई यसलाई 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 इरिटेट चाहिँ के भन्छ त्यो फोनहरू, त्यो मन नपर्ने मान्छे फोन आयो भने चाहिँ यसलाई इरिटेट छ।
चाहिँ कुन चिजले त्यही तँसँग जोडेको, अनि त्योसँग जोडेको मैले।
के हो, मैले के होइन, मलाई अघि एकदम मन पऱ्यो के हुन्छ नि, ए जतिखेर जहाँ पनि चिया खानुपर्ने, आफ्नै इरिटेसनमा एकदम धेरै चिया खान्छ हो।
यसले बुझ्छ।
अब जापानमा गएर पनि मैले खोजिरहेको थिएँ नि त।
मैले यसो यसले गरेको चिज भन्छ आफू चाहिँ इरिटेट कुनमा हुने भन्ने सोचिरहेको क्या मैले चाहिँ।
ए त्यही त होइन, एक्सप्रेसन त्यस्तो थियो कि दिक्क हुन्छ नि चिया खाँदा खाँदा वाक्कै बनाइसक्यो भने जस्तो।
टु मच छ क्या चिया चाहिँ, टु मच चाहिँ। म फेरि चियै खान्न, ऊ चिया खाने पऱ्यो क्या एकदम।
तर आफ्नो बानी हुन्छ।
ल अर्को होइन, बारमा है, यो चाहिँ बारमा गएपछि अर्डर गर्ने के ड्रिङ्क अर्डर गर्छ फर्स्टमा?
यसले त्यसो ड्रिङ्क त खाँदैन
भन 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 त एकदम जाडोमा पनि भने थिइस् तैँले।
जाडोमा पनि। मैले खाने भनेको यो टक्लिया सर्ट त्यो नि
मैले खाने चाहिँ
यसले खाने त बियर होला।
कोक।
ए कोक,
त्यही भएर यत्रो छु त म।
ओ कोक चाहिँ कोक, ए अँ कोक हो। अस्ति यस्तो डेन्जर जाडो थियो होइन, सबैले खाइरह तातो तातो, उसले कोकमा अँ
होइन,
म सब उल्टो उल्टो भनिरहेको
आफ्नो भनिरहेको छु क्या।
ए मैले खाने त टकिला सर्ट मात्रै, मैले के खाँदिनँ। आनन्दले आफ्नै उसमा।
ओके
ओके, हुन्छ नि एकदम अब रिसा छ वा टेन्सनमा छ भने के गरी चाहिँ कम्फर्ट गर्न सकिन्छ?
मलाई रिसा छ एकदम डेन्जर छ भने यो घरबाट बाहिर निस्केर रमाइलो साथीभाइसँग चाहिँ धेरै घुलमिलिँदाखेरि चाहिँ फ्रेस हुन्छ जस्तो लाग्छ।
भनेपछि अनि घरमा बस्नु भएन, आइरहनु पऱ्यो यहाँ हामीलाई भेट्नलाई।
अँ त्यही हो, त्यही हो, यसको त्यही हो।
शिल्पाको अहिलेसम्मको बिगेस्ट अचिभमेन्ट यहाँलाई लागे अनुसारले सबभन्दा एकदम बिगेस्ट अचिभमेन्ट के हो जस्तो लाग्छ?
अँ अचिभमेन्ट मलाई चाहिँ फिल गरेँ, मैले चाहिँ लागेको चाहिँ त्यति बेला म्युजिक भिडियो एकदमै उस थियो क्या, मान्छेले फिल्मभन्दा पनि बेसी म्युजिक भिडियो हेर्थ्यो क्या। अनि चलिरहेको हिरोइनहरू पनि हेरिरहेको थिएँ। टक्क ऊ आउँदाखेरि कि ऊ आइसकेपछि चाहिँ म्युजिक भिडियोको त्यो हुन्छ नि सबै त्यो ऊ आएपछि कतिको आफ्नो जब पनि माइनस भएको जस्तो लाग्छ क्या त्यो टाइम। यसले त पुरै म्युजिक भिडियो खाइरहेको थियो क्या। अनि त्यो टाइम नै एउटा उसको बेस्ट अचिभमेन्ट जस्तो लाग्छ क्या। ऊ आउने बित्तिकै सबै म्युजिक भिडियो च्याप च्याप ट्याप ट्याप यसले गरिरहेको थियो कि त्यो हामीले देख्न पाउँछ। किन म हिमालयन टेलिभिजनमा काम गरिरहेको थिएँ नि त, अनि मैले किनभने गीत हाल्नुपर्ने थियो, अनि गीत हाल्दा यसकै गीत कति आउँथ्यो क्या। अनि यसो अनि फिल गर्थेँ नि त, मलाई थाहा छ नि त त्यो टाइममा अब कतिजना केक दिदीहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो नि त। अनि उनीहरूको म्युजिक भिडियो आउँदा यो आइसकेपछि त कन्टिन्युसली यसको म्युजिक भिडियो यस्तो आयो कि म जहिले पनि यही केटीको मात्रै कति हाल्नु भन्ने जहिले हाल्नु पर्थ्यो क्या। त्यो हिमालयन टेलिभिजनमा काम गर्दाको चाहिँ मलाई फिल भएको
तर होइन,
यही केटीको रे ल नभेट्दा
होइन।
त्यो बेलामा त अब थाहा छैन, नत्र त हो मेरी शिल्पुको भन्दै हालिहाल्यो फेरि।
फेरिको।
झन् डबल त्यति बेला पाउँथ्यो भने त झन् डबल नि।
ओके, होइन, यदि शिल्पाले 1 करोडको लोटरी पायो भने के गर्छ होला सबसे फर्स्टमा?
1 करोडको अब यसमा के छैन, गाडी छ, घर छ, 1 करोड फेरि जग्गै किन्छ कि, किनभने बिजनेसतिर जानुपर्छ हामी होइन। यो लुगा भन्ने चिज भनेको यो केही होइन क्या, बुझिस्, यसले जग्गैतिर किन्छ जस्तो लाग्छ।
सपिङ त गरि नै रहेको हुन्छ होइन, अझ त कति
तर पनि
त्यो भरे के लुगा किनेर केही हुँदैन रे,
गर्नु
हुँदैन, बिजनेसतिर जानुपर्छ।
बिजनेसतिर जानुपर्छ।
बिजनेस, जग्गाको बिजनेस गर्छु होला म,
अब फिल्ममै हाल्छस् पैसा,
फिल्म नै बनाउँछु नि फेरि।
धेरै रिक्स छ यार फिल्ममा त।